ब्रह्माधिपतिर्ब्रह्मणोऽधिपतिर्ब्रह्मा शिवो मे अस्तु सदा शिवो। विशुद्ध ज्ञानदेहाय त्रिवेदी दिव्यचक्षुषे श्रेयः प्राप्तिनिमित्ताय नमः सोमार्धधारिणे। धर्मेण हन्यते व्याधि, धर्मेण हन्यते ग्रह, धर्मेण हन्यते कष्टं यतो धर्मस्ततो जयः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। साम्ब सदा शिव भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, सद्गुरुदेव भगवान को, नेपाल जननी को, वैदिक सत्य सनातन धर्म को, कोटि होमात्मक महायज्ञ को। ओम नमः पार्वती पतये, हर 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 महादेव। भगवान पशुपतिनाथको पवित्र प्राङ्गणमा यस महायज्ञको अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण स्वधर्म प्रेमी हजुरहरू सबैलाई हार्दिक हार्दिक कोटि कोटि नमन गर्दछु, वन्दना गर्दछु। र विशेष गरी जसले यो कार्यक्रमको आयोजना गर्नुभयो, संकल्प गर्नुभयो, विजय कृष्णमूर्तिजी महाराजलाई पनि हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्दछु। जसले यो महायज्ञको सम्बन्धमा नकारात्मक टिप्पणी गर्नुभयो उहाँहरूलाई पनि वन्दना छ, किनभने उहाँहरूले सचेत गर्नुहुन्छ। दुर्जनम प्रथमं वन्दे सज्जनम तदनन्तरम। त्यसपछि अत्यन्तै श्रद्धाका साथमा यहाँ आउनुभएका हजुरहरू सबैको श्रद्धालाई म कोटि कोटि वन्दना गर्दछु। यो एउटा ठुलो आयोजना भएको रहेछ। यो आयोजना भएको देख्दा मलाई योगी नरहरिनाथले गर्नुभएका कोटि होमको पनि याद आएको छ। 2038 सालदेखि 2040 साल 42 सालमा भएका विभिन्न कोटि होममा सानै उमेरमा उपस्थित हुने सुअवसर प्राप्त भएको थियो। ती विगतका यज्ञ संस्कृतिका प्रवर्तक राष्ट्रगुरु योगी नरहरिनाथलाई पनि स्मरण गर्दै आज यो ठुलो अभियानमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। मैले यसो विचार गरेँ, हाम्रो विजय कृष्णमूर्तिजीले आयोजना गरेको यज्ञ कता पूर्ण होला र कता यत्रो महान बन्ला र, किनभने उहाँ एउटा व्यक्ति हो। बिस्तारै महायज्ञ विशाल बन्दै गएको देखेर मलाई के पनि लागिरहेको छ भने यो सङ्कल्प हाम्रो विजयजीको होइन, यो सङ्कल्प कसको हो त? भित्रबाट कसैले चलाउँदैछ भन्ने सुन्नुभएको छ? कसले सङ्कल्प गरेको होला? कसले यो सफल बनाइरहेको होला? वास्तवमा स्वयं राष्ट्रदेव भगवान पशुपतिनाथले यो इच्छा राख्नु भएको छ। त्यसैले हजुरहरू यसरी श्रद्धापूर्वक यहाँ आउनुभएको छ। यो शिव सङ्कल्प हो। र बेला बेलामा चिन्ता पनि लाग्छ, यो शिव सङ्कल्प यो भगवानको संकल्पमा हामीले भगवानको संकल्पलाई बुझ्न सकेनौँ भने, हामी स्वयं व्यक्तिकर्ता बन्न खोज्यौँ भने, व्यक्ति स्वयंले अहंकार गर्यौँ भने, व्यक्ति स्वयंले यदि स्वार्थमा प्रयोग गर्न खोज्यौँ भने त्यो शिव संकल्प हुँदैन। त्यसैले वेदमा हामीलाई बारम्बार संकेत गरेको छ, निर्देशन दिएको छ कि तत् मे मनः शिव संकल्पमस्तु। गीतामा भगवान श्री कृष्णले अर्जुनलाई बारम्बार भन्नुभएको छ, तिमी निमित्त बन, गर्ने गराउने म हुँ, निमित्त मात्रम भव सव्य साचिन, तिमी कर्ममा अधिकारी छौ, कर्म गर, फलको आशा अभिलाषा नराख, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। त्यसैले मलाई लागिरहेको छ यो धर्म जागरणको अभियान स्वयं भगवान पशुपतिनाथको कृपाबाट भइरहेको छ। हजुरहरू सबै यो धर्मको जागरणको अभियानमा निमित्त बन्नुभएको छ। आज गाउँ गाउँमा धर्माभास, धर्मको नाममा विधर्म फैलाउने, धर्मान्तरणको डढेलो सल्काउने काम भएको सुनिन्छ, जसका कारणले हाम्रो देशलाई द्वन्द्वमा फसाउने, आफ्नो धर्म संस्कृति संस्कारबाट च्युत बनाउने प्रयास भइरहेको छ। त्यो प्रयासलाई सफल हुन नदिनका लागि हजुर हामी सबैको शुभ सङ्कल्प र एउटा दृढ सङ्कल्प आवश्यक छ। त्यो अभियानको शुभारम्भ भइरहेको छ। त्यसैले म भन्छु यो भगवान शिवजीको सङ्कल्प हो। राष्ट्रदेव पशुपतिनाथ भगवानको। अब यसपछि यज्ञको दर्शन गरियो। यज्ञका सम्बन्धमा तीनटा विषयहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। यज्ञको मूल सिद्धान्त के हो, यज्ञ किन गरिन्छ र यज्ञ कसरी गर्नुपर्छ। संक्षेपमा, लामो समय लिन्न। यज्ञ भनेको के हो त? शास्त्रमा बताइएको छ, यज्ञ भनेको हामीले नदेखिने देवतासँग, हामीले प्रत्यक्ष बाहिरी इन्द्रियले नदेखे पनि यो सम्पूर्ण सृष्टि सञ्चालन गर्ने परम तत्त्वसँग हामी सामान्य जीवात्माहरूको आदान प्रदान हो र एउटा सम्बन्ध हो। देव पूजा। अनि यज्ञ भनेको सत्सङ्ग पनि हो, यज्ञ भनेको दान पनि हो। एकतिर पाठात्मक यज्ञ चलेको रहेछ, एकतिर हवनात्मक यज्ञ चलेको रहेछ, अर्कोतिर पूजनात्मक यज्ञ चलेको रहेछ र यहाँ सत्सङ्गको यज्ञ चलिरहेको छ। शास्त्रमा सायद मत्स्य पुराणमा बताएको छ, देवानां द्रव्य हविषां ऋक्साम यजुषां तथा ऋत्विजां दक्षिणानां च संयोगो यज्ञ उच्यते। हजुरहरू दसौँ हजार सङ्ख्यामा यहाँ उपस्थित हुनुहोला। पुरै यज्ञको अवलोकन गर्ने, दर्शन गर्ने लाखौँ लाख भक्तहरू आउनुभयो होला। हजुरहरू यो ठुलो समूह, हजुरहरूको ठुलो समूह भगवानको एउटा तत्त्वसँग, देवतासँग, प्रकृतिसँग, यो ब्रह्माण्ड सञ्चालक परम शक्तिसँग सम्बन्ध जोड्ने काम यज्ञको हुन्छ। त्यो सम्बन्ध जोड्नका लागि यज्ञको आयोजना गर्ने व्यक्तिको सङ्कल्प कस्तो छ, यज्ञमा बस्ने गुरुहरू कस्तो हुनुहुन्छ, यज्ञको सञ्चालन गर्ने मुख्य सञ्चालक कस्तो छ, कसरी सञ्चालन भइरहेको छ, यसको ठुलो महत्त्व र ठुलो भूमिका हुन्छ। देवताहरू कुन स्वरूपमा आवाहन गरिन्छ, हामीले हवन गर्ने वस्तु कस्तो पवित्र छ कि छैन, अनि मन्त्र कस्तो उच्चारण भइरहेको छ, अनि त्यो मन्त्र उच्चारण गरेर हवि दिने व्यक्ति कस्तो पवित्र छ कि छैन, त्यो यज्ञको लायक छ कि छैन, यी सबै कुराले यज्ञको पूर्णतामा ठुलो भूमिका खेल्छ। म आज हाम्रो आदरणीय विजय कृष्णमूर्तिजीको आग्रहमा विमानबाट आइपुगेँ।
त्यो जहाज जसमा लगभग 200-300 400-500 मान्छेहरू उडान गर्न सक्छन्, त्यो चलाउने ड्राइभर, त्यो सञ्चालन गर्ने पाइलट, त्यसमा राम्रो योग्यता हुनुपर्छ। भिडभाडले कसैलाई पाइलट भयो भन्दिँदैमा पाइलट बन्न सक्दैन। पाइलट हुने योग्यता भिडले निर्धारण गर्दैन, उसको क्षमता र उसको गहिरो संवेदनशीलताले भूमिका निर्वाह गर्छ। यज्ञमा हवि लिएर देवतासँग सम्बन्ध जोड्ने काम भनेको ज्यादै महत्त्वपूर्ण कुरा हो। त्यो पनि दुई चारजना मान्छेको यजमानको होइन, यहाँ त लाखौँ लाख यजमानको जिम्मेवारी वहन गरेर यी सम्पूर्णको जिम्मेवारी भगवानसम्म पुर्याइदिने काम, देवतत्वसँग पुर्याइदिने काम ऋत्विकहरूले गर्नुपर्छ, त्यहाँ वर्ण भएका गुरुदेवहरूले गर्नुपर्दछ, द्विजहरूले गर्नुपर्दछ, ब्राह्मण देवहरूले गर्नुपर्दछ। त्यसको ठुलो महत्त्व र भूमिका हुन्छ। कतिपय गुरुहरूले चिन्ता व्यक्त गर्नुभएको छ, कहीँ विधि च्युत हुने हो कि, कहीँ यज्ञ पूर्ण नहुने हो कि, यज्ञ पुरा भइदिए हुन्थ्यो, विधि पुरा भइदिए हुन्थ्यो भन्ने गुरुहरूको पनि चिन्ता र चासो छ। र हाम्रो शास्त्रमा उल्लेख भए अनुसार कस्तो वेशभूषाको व्यक्तिले यज्ञमा सहभागी हुने, व्यासासनको मर्यादा पनि उस्तै छ। कस्तो वेशभूषाको व्यक्ति व्यासासनमा बस्ने अनि त्यो व्यक्तिको यज्ञ गर्ने अधिकार छ कि छैन, यज्ञोपवीत जनै राम्रो विधिपूर्वक लगाएको धारण गरेको छ कि छैन, अनि उसको आहार कस्तो छ, उसको दैनिक सन्ध्योपासन छ कि छैन, उसको चिन्तन कस्तो छ, मनभित्र कामना क्रोध जस्ता दुर्भावनाहरू बोकेर हिँडेको छ कि ऊ निष्काम भावनाले भगवत भक्तिमा समर्पित भएर गरिरहेको छ, यसको ठुलो महत्त्व हुन्छ। यी महत्त्वहरूलाई पनि ध्यान दिँदै यज्ञ पूर्ण हुनुपर्दछ। यो दोस्रो महत्त्वपूर्ण कुरा भयो। अब म यसलाई अन्तिम र यज्ञ कस्तो हुनुपर्दछ भन्ने सम्बन्धमा शास्त्रको तात्पर्य म बताउँछु, जुन आजको नयाँ विज्ञानको सिद्धान्तसँग जोडिएको छ। क्वान्टम फिजिक्स भन्ने सुन्नुभएको होला। नयाँ विज्ञानको सिद्धान्तले के भन्छ भने वस्तुहरू जसलाई हामीले जुन रूपमा देखेका छौँ त्यो त्यही रूपमा हुन्छ भन्ने हुँदैन। हामीले कुनै पदार्थलाई ठोस देख्यौँ भने त्यो तरल हुन सक्छ, कुनै पदार्थलाई तरल देख्यौँ भने त्यो ठोस हुन सक्छ। कुनै वस्तु हामीले जस्तो देखेका छौँ त्यो नभएर हाम्रो दृष्टि अनुसार वस्तु फरक भएको हुन सक्छ। अब यज्ञको मूल मर्म बुझ्नका लागि मसिनो अर्को दृष्टि चाहिन्छ। हामीले बाहिर हेर्दा चाहिँ मण्डप अनि स्वाहा स्वाहा गरेको, आगो बालेको देख्छौँ। आज त यस्तो प्रश्न आएन। योगी नरहरिनाथले यज्ञ गरिरहेको बेला धेरै आवाज आउँथ्यो, विरोध आउँथ्यो कि त्यो चरु किन पोलेको, यज्ञ किन गरेको, ईश्वर कहाँ छ, यस्ता प्रश्नहरू आउँथे। ती प्रश्न त आज आएका छैनन् कम्तीमा। तर हाम्रा आँखाले आज के देखिरहेका छौँ भने समिधा, अग्नि अनि चरु स्वाहा गर्यो भने यज्ञ हुन्छ भनेर। तर यज्ञ हामीले देखे भन्दा अर्कै चिज हो। वेदमा बताएको छ यज्ञ भनेको साक्षात् भगवान नारायण हो, यज्ञो वै विष्णु। अनि शतपथ ब्राह्मणमा बताएको छ यज्ञ सृष्टिको मूल आधार हो, अयम यज्ञो भुवनस्य नाभिः। हामीले पढ्ने गरेको यजुर्वेदमा यो सम्पूर्ण सृष्टिको मूल यज्ञ हो भनेर बतायो। तस्मात् यज्ञात् सर्वहुतः ऋचः सामानि जज्ञिरे यज्ञेन यज्ञम अयजन्त देवाः। यज्ञद्वारा यज्ञ रूप देवताहरूको यजन गरिएको कुरा वेदमा आएको छ। त्यसैले हामीले आँखाले देखिए भन्दा भिन्नै यज्ञ भनेको साक्षात् भगवान पशुपतिनाथ हुनुहुन्छ, यज्ञ भनेको साक्षात् भगवान नारायण हुनुहुन्छ। वेद यज्ञमयं रूपम आश्रित्य जगतः स्थितौ स्थितः स्थिरात्मा सर्वात्मा परमात्मा प्रजापति। त्यसैले यज्ञ गर्दा आगोमा चामल वा वस्तुहरू स्वाहा गरेको देखियो भने यज्ञ देखिएन। त्यहाँ यदि भगवानको दर्शन गर्न सकियो भने मात्रै यज्ञ देखियो। यज्ञ हामीले देखेभन्दा भिन्न भावात्मक ईश्वर सत्ता हो, परमात्मा सत्ता हो। त्यो परमात्मा सत्ताको अनुभव गर्ने अभ्यास हो यज्ञ। यज्ञ के हो भन्ने सम्बन्धमा मैले यति चर्चा गरेँ। अब दोस्रो विषयमा प्रवेश गर्दछु, यज्ञ किन गरिन्छ? वेदमा बताएको छ यज्ञ राष्ट्रको कल्याणका लागि गरिन्छ। यज्ञोपि तस्यै जनतायै कल्पते। यज्ञ यदि मैले पैसा उठाएर यो काम गर्दछु भन्ने प्रयोजनका लागि गरियो भने वास्तविक यज्ञ त्यो होइन। यज्ञ भनेको सम्पूर्ण हजुरहरूको घर घरमा शान्ति होस्, देशको शान्ति होस्, विश्वको कल्याण होस्, यो विश्व कल्याणको भावना भयो भने मात्रै यज्ञ हुन्छ। एउटा अर्को यज्ञ किन गरिन्छ भन्ने सम्बन्धमा भगवद् गीतामा भगवान श्री कृष्णले अर्जुनलाई बताउनु भएको छ, यज्ञात् भवति पर्जन्यः यज्ञः कर्म समुद्भवः। यो वृष्टिको सन्तुलन, समयमा पानी पर्ने, समयमा अन्न उत्पादन हुने सन्तुलन मिलाउनका लागि यज्ञ गरिन्छ। मनुस्मृतिमा बताइएको छ, अग्नौ प्रास्ताहुतिः सम्यक। हामीले जुन आहुति अग्निमा दिन्छौँ त्यो अग्निको ऊर्जासँगै आहुतिको सूक्ष्म अंश प्रकृतिमा वातावरणमा जान्छ, सूर्य भगवान भएको ठाउँमा जान्छ। अग्नौ प्रास्ताहुतिः सम्यक आदित्यम उपतिष्ठते, आदित्यात जायते वृष्टिः। सूर्यमण्डलबाट अनुकूल वातावरण सहित अनुकूल अन्न उत्पादन गर्ने गरी जलको वृष्टि हुन्छ, त्यसबाट अन्न उत्पन्न हुन्छ। यज्ञात् भवति पर्जन्यः यज्ञः कर्म समुद्भव। यस प्रकार यज्ञद्वारा देवताको र मनुष्यहरूको एक आपसमा आदान प्रदान हुन्छ भनेर भगवद् गीतामा बताइयो। हजुरहरूले यो कुरा अलि बुझ्न गाह्रो पर्यो होला। आजभन्दा लगभग 38 वर्ष अगाडि भारतको मध्य प्रदेशमा घटेको एउटा घटना सुनाउँछु, अनि हजुरहरूले यज्ञको महिमा बुझ्नुहुन्छ। सन् 1984मा, मैले त मिति पनि लेखेको छु, दिसम्बर महिनाको 2 तारिक मध्य प्रदेशमा एउटा यो च्याम्बर, ग्यासको च्याम्बर चाहिँ फुटेर दुर्घटना भयो। त्यहाँबाट मिथाइल आइसोसाइनाइड नाम गरेको एउटा दूषित ग्यासहरू फैलियो। जुन विषालु ग्यास फैलिएर सुरुमा नै लगभग 3000 मान्छे मरे र केही समय पछाडिसम्म त्यसको प्रभाव विचार गर्दा लगभग 25,000 मान्छेहरू मरेको इतिहास देख्न पाइन्छ। त्यो दुर्घटना घट्दा पनि एउटा गाउँमा एउटा घर परिवारमा केही पनि भएन। अरू मान्छेहरूको श्वास प्रश्वासमा समस्या भयो, अरू मान्छेहरूको फोक्सोमा बिमारी भयो, तर एउटा घरमा चाहिँ त्यो परिवारका सदस्यहरूलाई केही पनि भएन। वैज्ञानिकहरूले चासो राखे, खोजी गरे, खोजी गर्दा सोधियो त्यहाँ के हुन्छ र तिनीहरू बिरामी भएनन्। त्यहाँ दैनिक रूपमा दिनदिनै गाईको घिउ, जौ, तिल अनि केही यज्ञका सामग्रीहरू स्वाहा स्वाहा गर्ने यज्ञ हुँदो रहेछ दिनदिनै। त्यो यज्ञबाट एउटा एक किसिमको ऊर्जा पैदा हुँदो रहेछ, जसले त्यो ग्यासको दुर्घटनाबाट दूषित हुन दिएन। त्यसपछि यस सम्बन्धमा अनुसन्धान हुँदै गयो, जुन अनुसन्धानको परिणाम के निस्कियो भने हामीले शुद्ध गाईको घिउ अनि तोकिएका समिधाहरू बालेर दिनदिनै हवन गर्यौँ भने त्यो हवनबाट हाम्रो वातावरणमा राम्रो प्रभाव पर्दो रहेछ। जुन वातावरणमा राम्रो प्रभाव पर्दा हाम्रो शरीरलाई त स्वस्थ बनाउँछ नै, हाम्रो मानसिकतालाई अनि प्रकृतिको वातावरणको गतिविधिलाई पनि स्वस्थ बनाउँदो रहेछ भन्ने कुरा सिद्ध भएको छ। त्यसैले हाम्रा पुर्खाहरूले सिकाएको यज्ञ गर्ने संस्कृति, हाम्रा बाउबाजेले सिकाएको घर घरमा दिनदिनै यज्ञ गर्नुपर्दछ भन्ने परम्परा आज लुप्त हुँदै गयो। आज मानिसहरू स्वार्थी, दम्भी र व्यापारिक प्रकृतिका मात्रै हुन थाले, जसको कारणले घर घरमा अशान्ति र विभिन्न किसिमका रोगको प्रकोप खेप्नु पर्ने भयो। त्यस्तो नहोस् भन्नका लागि यज्ञ हामीले सम्भव भएसम्म घर घरमा गर्नुपर्दछ। हामी घर घरमा यज्ञ गर्ने वातावरण सिर्जना गर्न नसके पनि समय समयमा पवित्रतापूर्वक यज्ञ हुनुपर्दछ। मैले यज्ञ किन गरिन्छ दोस्रो प्रश्न, दोस्रो जिज्ञासाको सम्बन्धमा पनि संक्षिप्त रूपमा चर्चा गरेँ। र यज्ञ दुई किसिमका हुन्छन्। व्यक्तिगत प्रयोजनका लागि गरियो भने यज्ञ हुन्छ, समष्टि प्रयोजनका लागि गरियो भने त्यो महायज्ञ हुन्छ। अब तेस्रो प्रश्नमा म जान्छु, यज्ञ कसरी गर्नुपर्दछ। हामीले बाहिरी आँखाले जे देखेका छौँ त्योभन्दा धेरै ठुलो, धेरै मसिनो कुरा यज्ञमा हुन्छ। यज्ञ तीन किसिमका हुन्छन् भनेर गीतामा भगवान कृष्णले बताउनु भएको छ, सात्विक, राजस र तामस। जहाँ विधिको वास्ता गरिँदैन, जहाँ दान अन्नको विनियोजन हुँदैन र जहाँ श्रद्धा हुँदैन, त्यस किसिमको यज्ञलाई तामसी यज्ञ भनिन्छ। तामसी यज्ञले राम्रो फल दिँदैन। कहिलेकाहीँ ठिकसँग यज्ञ गरिएन भने यज्ञ एक किसिमले आफैलाई खराब गर्ने, आफैलाई प्रत्युत्पादक असर गर्ने पनि हुन्छ। त्यसैले तामस यज्ञ प्रशंसा गरिएको छैन। कोही मरिजाओस् भनेर स्वाहा गरिने यज्ञ पनि हुन्छन्। कसैको शत्रु मरिजाउन् अथवा कसैको कुभलो होस् भनेर गरिने यज्ञ हो भने त्यसलाई पनि तामसी यज्ञ भनिन्छ। त्यो पनि आफैमा फर्किएर आफैलाई नराम्रो गर्छ। त्यस्तो यज्ञमा कहिल्यै पनि ध्यान दिनु हुँदैन। हजुरहरू त कहिलेकाहीँ के मसान लाग्यो, भूत प्रेत लाग्यो, फलानु बोक्सी लाग्यो भनेर अनि के भन्छ त्यो सुन्नुभएको होला नि, खुर्सानी पोल्ने, तेल हवन गर्ने, सर्स्यौँ हवन गर्ने, त्यो चाहिँ तामस यज्ञ भयो। विधि पुरा गरिएन भने राम्रै सोचले गरे पनि तामस यज्ञ भयो। विधिहीनम अश्रेष्ठान्नम मन्त्रहीनम अदक्षिणम श्रद्धा विरहितम यज्ञम तामसम परिचक्षते। दोस्रो राजस यज्ञ, जुन यज्ञमा विशेष फलको चाहना पनि राखिन्छ, अलिकति देखावटी पनि हुन्छ, विधिको चासो पनि राखिन्छ, त्यो राजस मध्यम कोटिको यज्ञ हो। तर उत्तम यज्ञ चाहिँ निष्काम भावनाले, कुनै फल प्राप्तिको इच्छा नराखिकन केवल भगवानको प्रसन्नताको लागि, केवल भगवानको प्राप्तिको लागि यदि यज्ञ गरियो भने, यज्ञ गर्नु मेरो कर्तव्य हो भनेर यज्ञ गरियो भने, सात्विक भावले यज्ञ गरियो भने त्यो यज्ञ चाहिँ सात्विक यज्ञ हुन्छ। सात्विक यज्ञमा कुनै विधि कारणवश टुटेछ भने पनि त्यो यज्ञले राम्रै फल दिन्छ, तर श्रद्धापूर्ण हुनुपर्दछ। यो चाहिँ सात्विक यज्ञको महिमा हो। अब विधि के हो भन्ने सम्बन्धमा, विधि रहित भयो भने तामस हुन्छ। विधि के हो भन्ने सम्बन्धमा शास्त्रमा धेरै कुराहरू बताएको छ। गुरुहरूले त्यसमा मसिनो विचार गर्नुपर्दछ, गर्नुभएको होला भन्ने हामीलाई विश्वास छ। विधिपूर्वक यज्ञ हुनुपर्दछ। बेला बेलामा समाजले पनि निर्णय गर्दछ। शिखा पनि छैन, कपडा पनि त्यो अङ्ग्रेजहरूले लगाउने जस्तो कपडा लगाएर बसेको छ, खानपिनको पनि मतलब छैन, बिचमा मोबाइल हेरिराखेका छ, उता गफ गर्दैछ, देखावटी यज्ञ गर्दैछ भने त्यो विधि भएन। त्यसकारणले विधि सकेसम्म पूर्ण गर्ने। शास्त्र विधि रहित यज्ञ गर्यो भने यज्ञ पूर्ण हुँदैन भन्ने कुरा गीतामा पनि बताइयो। यः शास्त्र विधिमुत्सृज्य वर्तते कामकारतः न स सिद्धिम अवाप्नोति न सुखं न परां गतिम। अब रह्यो कुरा हजुरहरूको मनमा पनि लाग्यो होला, कतै कस्तो खाले टिप्पणी गरेको हो, विधि पूर्ण भएन पो भन्न खोजेको हो कि सोच्नुभयो होला। हामीले साँच्चै सबै विधि पुरा गर्न गाह्रो पनि छ। लोकल गाईको घिउ चाहिन्छ, अहिलेका जर्सी गाईका घिउहरू मिसियो भने यज्ञमा राम्रो हुँदैन। हाम्रा वेदलक्षणा गाई जो अघि नन्दकिशोर भारद्वाजले चर्चा गर्नुभयो, त्यो गाई र यज्ञको त अन्योन्य सम्बन्ध छ। अनि ब्रह्मत्व धारण गरेका ब्राह्मण, ब्रह्मत्व धारण गर्ने व्यक्ति, गाई र यज्ञ यिनीहरूको एक आपसमा अन्योन्य सम्बन्ध छ। गाईको सृष्टि नै यज्ञको लागि। त यी सबै विधिहरू यदि पूर्ण हुन सकेनन् भने हजुरहरूका लागि एउटा उपाय छ। त्यो एउटा उपाय चाहिँ बाहिरी आँखाले देखिँदैन, अर्को मसिनो संवेदनशील कुरा हो, बुझ्नुपर्ने कुरा हो। हरेक यज्ञ यदि विधि पूर्ण भएन भने पनि एउटा वस्तु मिसियो भने विधि पूर्ण हुन्छ। त्यो के हो? श्रद्धा। त्यो के हो? हृदयको अनन्य प्रेम। यदि श्रद्धापूर्वक, यदि भावपूर्वक, यदि प्रेमपूर्वक गरिएको छ भने कुनै विधि टुटेछ भने पनि विधि पूर्ण हुन सक्छ भनेर शास्त्रमा बताइएको छ। त्यसैले सबैभन्दा बढी ठुलो महत्त्व चाहिँ श्रद्धाको छ। श्रद्धाको महिमा, भावनाको महिमा शास्त्रमा धेरै ठुलो बताएको छ। र यज्ञले हाम्रो हृदयभित्र त्यो एउटा भक्तिको जागरण गरेन भने, श्रद्धाको अङ्कुर पलाउन सकेन भने त्यसले यज्ञ गरेको पूर्ण हुँदैन। त्यो श्रद्धा, त्यो प्रेम र त्यो भक्तिले के गर्छ? हामीलाई जोड्छ। हरेक व्यक्तिले हरेक व्यक्तिलाई हेर्ने दृष्टि फेरिन्छ। हरेक व्यक्तिले हरेक व्यक्तिलाई व्यक्तिको रूपमा हेर्दैन, भगवानको रूपमा हेर्दछ। हामी कहाँ हरेक व्यक्तिलाई नमस्कार गर्दा नारायण भन्ने चलन छ। यहाँ पनि कतिपयहरूले जय शम्भो महाकाल भन्नुहुन्छ होला। नारायण भन्नुको मतलब हजुरभित्र रहेको नारायण सत्तालाई प्रणाम गर्दछु भनेको हो। अग्निदेवको रूपमा उही भगवान पशुपति, यो वस्तुको रूपमा उही भगवान पशुपति, यजमानको रूपमा म उही भगवान पशुपति, अनि भगवान उही भगवान पशुपति। यस प्रकार भगवानको सर्वत्र दृष्टि विकसित गर्न सक्यौँ भने मात्रै यज्ञ पूर्ण हुन्छ। अब अन्त्यमा मैले एउटा लगभग आजभन्दा 750 वर्ष अगाडिको भक्तहरूको श्रद्धाको भावनाको प्रसङ्ग सम्झाउने संक्षिप्त कथा सुनाउँछु र मेरा भनाइलाई विश्राम दिने अनुमति चाहन्छु। भारतको महाराष्ट्रको कुरा हो। हाम्रो देश पाशुपत क्षेत्र नेपालका पनि धेरै सन्तहरूका चरित्र छन्। एकजना विद्यापति मैथिल भगवान शिवजीका भक्तको ज्यादै ठुलो चरित्र छ। यो प्रसङ्ग हजुरहरूले सुन्नु पनि भयो होला, आज समय छैन। धेरै वर्ष अगाडि, आजभन्दा 750 वर्ष अगाडि भारतमा सन्त महात्माहरूको सत्सङ्ग हुने गर्थ्यो। एकजना गोराई नाम गरेका सन्त, जुन सन्तको घरमा सत्सङ्ग हुन्थ्यो, सन्त सभा हुन्थ्यो। नाम सुन्नुभयो होला त्यतिखेरका सन्तहरूको। एकजना सन्त ज्ञानेश्वर भन्ने, जसको प्रसिद्ध गीताको टीका आज पनि पाइन्छ, ज्ञानेश्वरी गीता। सन्त नामदेव, सन्त एकनाथ अनि सन्त मुक्ताबाई, यस्ता सन्तहरूको सत्सङ्ग हुने गर्थ्यो। यो सत्सङ्ग हुने क्रममा, सत्सङ्गका क्रममा जातपात कहीँ पनि सोधिँदैन। सत्सङ्गका क्रममा सबै एक ठाउँमा बस्छन्। सुतजी महाराजले जो जातिको दृष्टिले ब्राह्मण हुनुहुन्थेन, कथा वाचन गर्नुहुन्थ्यो, शौनकादि ऋषिहरूले सुन्ने गर्नुहुन्थ्यो। शास्त्रमा त्यस किसिमको विभेद त छैन, तर आचरण खानपिनको सम्बन्धमा चाहिँ धेरै मसिनो याद गरिएको छ र शास्त्रोक्त कर्म, शास्त्रोक्त विधि विधानको परिपालन यज्ञका सम्बन्धमा शास्त्रमा बताएको छ। त्यहाँ लापरवाही गर्ने छुट हजुर हाम्रो छैन। जसरी जहाज चलाउनेले लापरवाही गर्ने छुट हुँदैन, त्यस्तै हो।
तर सत्सङ्गका लागि सबै एक ठाउँमा बसेर सत्सङ्ग गर्नुहुन्थ्यो। त्यसै क्रममा जो गोराई जसको घरमा सत्सङ्ग चलिरहेको थियो उहाँ जातिको दृष्टिले कुमाले हुनुहुन्थ्यो। कुम्हार भन्छन् भारतमा, कुम्हाल हुनुहुन्थ्यो। कुम्हालको काम घैँटो बनाउने हो। घैँटो बनाउने क्रममा घैँटो पोल्ने परम्परागत हुन्छ नि, पेसागत काम। अनि घैँटो पोल्ने, त्यो पोलियो कि पोलिएन, पक्का भयो कि भएन भनेर ट्वाक ट्वाक ठोक्ने, एउटा लट्ठी लिएर ठिकसँग बज्यो भने यो घडा चाहिँ राम्रोसँग पाक्यो भन्ने, पक्व भयो भन्ने चलन थियो। सत्सङ्ग चलिरहेको बेलामा त्यहाँ मुक्ताबाई एकजना सन्त उहाँ उठ्नुभयो अनि त्यही कुमालेको लट्ठी लिनुभयो। लट्ठी लिएर त्यहाँ सन्तहरू बसिरहेको ठाउँमा हरेकको टाउकोमा ट्वाङ्ग ट्वाङ्ग हान्नुभयो। सत्सङ्ग चलिराखेको छ, एकजना मान्छे उठ्या छ अनि लट्ठी लिएर टाउकामा ट्वाक्क हान्दाखेरि त रिसाउनु पर्ने हो, रिस उठ्नु पर्ने हो। तर सन्त ज्ञानेश्वर हाँस्नुभयो। टाउकामा हानिराखेको छ, हाँस्नुहुन्छ उहाँ, कस्तो रमाइलो। अनि अर्को एकनाथजी पनि हाँस्नुभयो, अरू अरू पनि खुसी हुनुभयो, हाँस्नुभयो। तर नाम सुन्नुभएको होला, सन्त नामदेवजी चाहिँ ज्यादै दुखी हुनुभयो, रिसाउनु भयो। सन्त नामदेवजीले भन्नुभयो, यो के चाल हो, सत्सङ्ग चलिरहेको छ, कुनै कुरा उठिरहेको छैन, एक्कासी उठेर टाउकामा ट्वाङ ट्वाङ हानिरहेको यो के हो पारा? जब नामदेवजी रिसाउनु भयो, सन्त गोराईलाई पनि मनमा सोध्न मन लाग्यो र सोध्नुभयो, मुक्ताबाई तिमीले के गरेको यो, किन टाउकामा ट्वाङ ट्वाङ हानेको यो? मुक्ताबाईले भन्नुभयो, तपाईँले जे काम गर्नुहुन्छ मैले पनि त्यही गरेको। गोराईले भन्नुभयो, मैले के गर्छु र? मुक्ताबाईले भन्नुभयो, तपाईँ त कुमाल हो नि, तपाईँले त घैँटो पाक्यो कि पाकेन भनेर ठोक्नुहुन्छ नि लट्ठीले। यी सन्तहरू परिपक्व छन् कि छैनन्, यिनीहरू पक्का भए कि भएनन् भनेर मैले विचार गरेको, त्यही भएर ठोकेको टाउकोमा। गोराई हाँस्नुभयो अनि सोध्नुभयो, के यिनीहरू परिपक्व सन्त हुन् त? मुक्ताबाईले भन्नुभयो, अरू त परिपक्व हुन् जस्तो लाग्यो, किनभने यिनको मनमा रिस काम क्रोध उठेन, तर यिनी चाहिँ कच्चा छन्, जो चाहिँ रिसाए यिनी नामदेव चाहिँ यिनी कच्चा छन्। जब उनले त्यसो भनेपछि नामदेवको मनमा साह्रै नराम्रो लाग्यो। सन्तहरू भने पनि, मञ्चमा बस्ने भने पनि गुरुहरूलाई सम्मान गर्दा मक्ख पर्ने, अपमानित भइयो भने बोल्ने मञ्च पाइएन भने दुखी हुने हुनसक्छ, यस्तो अपरिपक्वताको लक्षण हो यो। त्यसपछि नामदेवलाई साह्रै नराम्रो लाग्यो। नामदेवजी चाहिँ आफ्नो भगवान भएको ठाउँमा जानुभयो, जहाँ उहाँले पूजा गर्नुहुन्थ्यो पण्डरनाथको रूपमा। आफ्नो भगवानसँग गएर सोध्नुभयो, हे भगवान, हजुरले मलाई भन्नु पर्यो, म परिपक्व भइन रे, मलाई मुक्ताबाईले अपमान गरिन्, म रिसाएको भनेर मलाई अपरिपक्व भनेर भनिन्, म के पक्का सन्त होइन त? भगवान मुस्कुराउँदै मूर्तिबाटै शब्द प्रकट गरेर भन्नुभयो, तिमी अझै पनि कच्चा छौ, तिमी परिपक्व भएका छैनौ। नामदेवलाई अनौठो लाग्यो, त्यसो भए म परिपक्व सन्त कसरी बन्छु त? भगवानले भन्नुभयो, तिमीलाई पक्का बनाउने काम मेरो होइन, सद्गुरुदेवको हो। सद्गुरुको शरणमा जानु पर्दछ। गुरुको परम्परामा खारिएको व्यक्ति मात्रै पक्का बन्छ। देखावटी अर्काको कुरा देखासुनी गरेर यस्तो गरे, मञ्चमा यस्तो कपडा लगाए, यस्तो माला लगाए म प्रतिष्ठित हुन्छु कि भनेर पक्का सन्त बनिँदैन। बेला बेलामा सन्तका मुखबाट पनि राग द्वेषका कुराहरू प्रकट भए भने पक्का सन्त भएको ठहर्दैन। त्यसो भए गुरु कहाँ पाइन्छ त? नामदेवले सोध्नुभयो। भगवानले भन्नुभयो कि गुरु चाहिँ जो अनौठो व्यवहार गर्ने, कुनै एकान्तमा बस्ने, प्रतिष्ठा सम्मान नखोज्ने कुनै व्यक्ति भेटिन्छन्, जो भेटिन्छन् उनै गुरु हुन्छन्, उनैलाई गएर सोध्नु र परिपक्व बन्नु।
भगवानलाई प्रणाम गरेर नामदेवजी त्यहाँबाट जानुभयो। जाँदा जाँदै जाँदा जाँदै एक ठाउँमा विश्वभाजी नाम गरेका सन्त बस्नुभएको रहेछ, तर अनौठो तरिकाले। आश्चर्यजनक कथा छ, हजुरहरूले ध्यान दिएर एकैछिन सुन्नुहोला। उहाँ जहाँ खुट्टा पसारेर सुतिरहनु भएको थियो विश्वभाजी, त्यहाँ शिवजीको मूर्तिमाथि पैताला राख्नु भएको छ, शिवजीको शिवलिङ्गमाथि। यो देखेर अनौठो लाग्यो। नामदेवजीले सोध्नुभयो, के गरेको हजुरको चाल के हो यो? भगवान शिवजीमाथि पैताला राख्नुहुन्छ, जुन शिवजीलाई मैले प्रणाम गर्दछु त्यस्ता शिवजीमाथि पैताला राख्ने यो त गल्ती भयो, तपाईँको के गर्नुभएको? सन्त विश्वबाजीले भन्नुभयो, म बुढो भइसकेँ, खुट्टा सहार्न सक्दिनँ, शिवजी नभएको ठाउँमा मेरो खुट्टा राखिदेऊ न त। नामदेवजीले खुट्टा उचालेर अर्को ठाउँमा राखिदिनु भयो। जहाँ राख्नुभयो त्यहाँ शिवजी प्रकट हुनुभयो। अर्को ठाउँतिर सहार्नुभयो, जहाँ सहार्नुभयो त्यहाँ शिवजी प्रकट हुनुभयो। त्यो देख्दा नामदेवजीलाई लाग्यो, अनौठो व्यवहार गर्ने अनौठो प्रकृतिका यिनै रहेछन्, यिनी सच्चा गुरु हुन् कि क्या हो। त्यसपछि नामदेवजी विश्वभाजीको पाउमा प्रणाम गरेर भन्नुभयो, म हजुरको शरणमा आएको छु, मलाई रक्षा गर्नुहोस् र मलाई चाहिँ भगवत कृपाको योग्य पात्र बनाइदिनुहोस्। जब गुरुको शरणमा गएर सद्गुरुको शरणागत हुनुभयो, त्यसपछि नामदेवजीलाई गुरुले यस्तो दीक्षा दिनुभयो, यस्तो सामर्थ्य दिनुभयो, यस्तो शक्तिपात गर्नुभयो। त्यस दिनदेखि नामदेवजीले कुनै पनि वस्तुमा भगवान बिनाको वस्तु देख्न छोड्नुभयो। जहाँ जहाँ हामी पैताला राखिरहेका छौँ, जहाँ जहाँ हामी गइरहेका छौँ, जे जे हामी गरिरहेका छौँ, सबै मेरो भगवान पशुपतिनाथ, सबै मेरो भगवान, यस किसिमको सर्वत्र भगवत भावको दृष्टि विकसित भयो। यिनै सन्तले एउटा कुकुरलाई जसले रोटी लिएर गइरहेको थियो, पछाडि पछाडि गएर घिउको कचौरी लिएर गएर, ए भगवान सुक्खा रोटी किन, घिउ दलेर खानुहोस् भनेर कुकुरलाई प्रणाम गर्न जानुभएको थियो। आश्चर्यको घटना छ। एउटा अर्को यस्तो आश्चर्यको घटना छ कि सन्त ज्ञानेश्वरको नामदेवकै कुरा हो कि क्या हो एउटा, उहाँ एकपटक चाहिँ भगवान रामेश्वरजीको दर्शनका लागि दक्षिण भारत जाँदै हुनुहुन्थ्यो। गङ्गाजीको जल लिएर जाँदै गर्दा बिचमा एउटा गधा जो मर्नै लागेको थियो, तडपिरहेको थियो, त्यसलाई भगवान शिवजीलाई चढाउन भनेर लिएर गएको जल पिलाइदिनु भयो। मैले शिवजीलाई अर्पण गर्न भनेर यत्रो दिन कति दिन लगाएर पैदल हिँडेर काँवर बोकेर हिँडिरहेको जल शिवजीलाई नै चढाउनु पर्छ भन्ने आग्रह नगरिकन त्यो तुच्छ प्राणीमा पनि शिवभाव राखेर त्यसलाई जल पिलाइदिएर पनि भगवान शिवजीको दर्शन गर्न सफल हुनुभएको थियो। यो हो भावनाको विषय, यो हो श्रद्धाको विषय। हामीले यदि दृष्टि बदल्यौँ भने सृष्टि बदलिन्छ। यज्ञले दृष्टि बदल्ने हो, सर्वत्र भगवान हुनुहुन्छ भन्ने भावनाको विकास गर्ने हो र त्यो श्रद्धा, त्यो प्रेम र त्यो भावनाद्वारा हामीले हरेक वस्तुहरूको उपयोग र उपभोग गर्ने हो। यस प्रसङ्गमा हजुरहरूलाई मैले भनेका कुराहरूले केही प्रभाव पर्यो परेन मलाई थाहा छैन, तर हामी श्रद्धा विरहित भएर गऱ्यौँ यज्ञ भने यज्ञ पूर्ण हुँदैन। त्यसैले श्रद्धापूर्वक यज्ञ होस्। यज्ञ भइरहेको छ, हजुरहरूको श्रद्धालाई नमन छ। अब अन्त्यमा समसामयिक विषयहरू पनि केही उठेका छन्। हामी विभिन्न धर्मका नाममा पनि सम्प्रदायहरूमा बाँडिएर त ठुलो कि म ठुलो भनेर विवाद गर्दा रहेछौँ। अनि हामीहरूमध्ये कहिले टीकाको विवाद हुँदो रहेछ, कहिले एउटाले अर्कालाई दोषारोपण गर्ने परम्परा पनि बढ्दो रहेछ। तर अर्कोतिर हामीलाई फटाएर टुटाएर हाम्रो एकतामा चिरा पारेर अनि हाम्रो देशमा, भगवान शिवजीको देशमा शिव शक्तिको देशमा फुट डालो राज करो भन्ने एउटा तत्त्व चाहिँ सलबलाइरहेको रहेछ। त्यसका विरुद्ध एकजुट हुनका लागि हामी अलग अलग सम्प्रदाय भए पनि एक ठाउँमा आउनु पर्यो। कतिपय कुराहरू हजुरका मलाई मन नपर्न सक्छन्, कतिपय कुरा मेरो हजुरलाई मन नपर्न सक्छ, तर पनि हामी धर्म रक्षाको निमित्त, आफ्नो कर्तव्य परिपालनको निमित्त एक ठाउँमा जुट्नुपर्छ। महाभारतमा दुईटा पक्ष थियो, एउटा कौरवको पक्ष जहाँ दुर्योधन सहितका 100 भाइहरूको नेतृत्व थियो, अर्कोतिर पाण्डवको पक्ष युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव 5 जना थिए। यिनीहरूको आपसी अंशबण्डाको मुद्दा त छँदै थियो, तर वनवास गएको बेला, अरू दुश्मनहरूको आक्रमण भएको बेला ती शत्रुहरूको सहयोगका निमित्त पनि हामी एकजुट हुनुपर्छ। हामी छुट्टै, उनी दाजुभाइ छुट्टै, तर विरोधीहरूसँग लडाइँ गर्दा हामी एक हुनुपर्दछ भनेर युधिष्ठिर महाराजले भन्नुभएको कुरा ज्यादै स्मरणीय छ। यूयम शतम वयम पञ्च, तिमीहरू 100 भाइ हौ, हामी 5 भाइ हौ, तिमी तिमी नै हौ, हामी हामी नै हौ। झगडा घरमा गएर गरौँला, तर परैसाकम विवादेतु वयम पञ्चोत्तरम शतम। हामी आफ्नो यो देशलाई शिवशक्तिको देशको रूपमा परिचित गराउन र विधर्ममा जान थालेका, थाहा नपाएर आफ्नो धर्म छोडेकाहरूलाई स्वधर्ममा फिर्ता गर्नका लागि हामी सबैको बिचमा एक आपसमा फुट हुनु हुँदैन। कहिले जातिको नाममा, कहिले भाषाको नाममा, कहिले समुदायको नाममा हामी टुट्नु हुँदैन। हाम्रो धर्मले त टुटाएको थिएन, तर राज्यले नै धर्मनिरपेक्ष भन्यो। हामी त एकै घरका परिवार नै भन्नु नै धर्म हो भन्ठान्थ्यौँ, तर राज्य धर्मनिरपेक्ष बन्यो। धर्म छाडा बन्नु भनेको, धर्मनिरपेक्ष बन्नु भनेको मनपरी गर्नुपर्छ भनेको हो भने त्यो कहिल्यै पनि सही हुँदैन। त्यसकारणले त्यो उद्देश्यले हाम्रो देशमा एक किसिमको अशान्ति फैलाउने उद्देश्यले भित्र्याइएको धर्मनिरपेक्षता खारिज हुनुपर्छ। यस सम्बन्धमा हजुरहरू एकमत हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ। अर्को कुरा, हाम्रो भगवान पशुपतिनाथको देश हो यो। त्यसकारणले सनातन हिन्दू राष्ट्रको रूपमा देशको पहिचान विश्वभरमा हुनै पर्छ। यस सम्बन्धमा पनि हजुरहरू सबैको शुभ सङ्कल्प होस्। यसका निमित्त हामीहरू पनि ठाडो टिको लगाउने, तेर्सो टिको लगाउने, गोलो टिको लगाउने, टिको नलगाउने, कपाल पाल्ने, कपाल नपाल्ने अनि विभिन्न वर्ग समूहमा बाँडिएकाहरू पनि एकजुट हुनेछौँ, हुनुपर्दछ, भएका छौँ। तर अब अरू कसैले टुटाउने प्रयास गर्दैमा हामी टुट्ने छैनौँ। तर नटुट्नुभित्र एउटा रहस्य छ, बाहिरी आँखाले हामी एक हुन्छौँ भनेर नहुँदो रहेछ। हिजो अस्ति हाम्रा आचार्य कृष्ण दमाई आए, जबसम्म उनको हृदयभित्र भगवत दृष्टि हजुरले देख्न सक्नुहुन्न, जबसम्म समम चरन्तम सर्वेषु भनेर भगवानको ईश्वरको सत्तालाई हामी अनुभव गर्न सक्दैनौँ, जबसम्म त्यो अध्यात्म विद्यालाई अनुभव गर्न सक्दैनौँ, तबसम्म व्यक्तिका जात, व्यक्तिका समूह, व्यक्तिका रङ, व्यक्तिका स्वभाव केही न केही फरक हुन सक्छन्। अनि फरकलाई हामीले कुनै न कुनै रूपमा विभेद गरेको हुन सक्छ। त्यो नहोस् भन्नका लागि हामीलाई अध्यात्म विद्या चाहिन्छ, ईशावास्यमिदं सर्वम यो चाहिन्छ र हरेकको हृदयभित्र रहेको परमात्मा सत्तालाई अनुभव गर्न सक्नुपर्दछ। त्यो आत्मा त्वं गिरिजामती सहचरा प्राणाः शरीरं गृहं, भगवान पशुपतिनाथको प्रार्थना गर्दा हामी जे भन्ने गर्दछौँ त्यो प्रार्थना कार्यान्वयन हुनुपर्दछ। त्यसपछि मात्रै हामी सबै एकजुट हुनेछौँ र एकीकृत हुनेछौँ। त्यो एकताको भावना पनि यो यज्ञले सन्देश दियोस्। तर शास्त्रको मर्यादालाई कति पनि उल्लङ्घन नगरिकन, कहिलेकाहीँ हामी एक हुन्छौँ भन्ने बहानामा शास्त्रको मर्यादालाई हामी भत्काइदिन चाहन्छौँ।
शास्त्रको मर्यादालाई भत्काएर एकी भाव हुँदैन। शास्त्रको मर्यादालाई परिपालन गरेर अध्यात्म विद्याको आश्रय लिएर एकी भाव हुन सक्छ। मैले मेरो गुरु कृपाबाट प्राप्त भएका केही विचारहरू यहाँ व्यक्त गरेँ। यो महायज्ञको सफलता र शास्त्रीय मर्म अनुकूल भएर जाओस्। यो यज्ञको आयोजना पछाडि अभिमान नहोस्, स्वार्थप्रति दृष्टि नहोस् र यज्ञ सात्विक बनोस् र सात्विक र विधिपूर्वक बनोस्, सम्पन्न होस् भन्ने शुभेच्छासहित यज्ञमा खट्नुभएका हजुरहरूको यो श्रद्धालाई धेरै धेरै प्रणाम गर्दछु। स्वयंसेवकदेखि लिएर अनि वाद्यवादनदेखि लिएर विभिन्न तह तबकामा रहेर यो कर्ममा जुट्नुहुने हजुरहरू सबै र हजुरहरू सबैलाई यो सत्कर्ममा प्रेरित गर्नुहुने सङ्कल्पकर्ता सबैको शुभ सङ्कल्पलाई कोटि कोटि नमन गर्दै, प्रणाम गर्दै महायज्ञको पूर्ण सफलताको कामनासहित आफ्ना यी शब्द पुष्पहरू भगवान पशुपतिनाथको श्री चरणमा समर्पित गर्दछु। वैदिक सत्य सनातन धर्मको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, सद्भक्तहरूको, हिन्दू राष्ट्र नेपालको, वैदिक सत्य सनातन धर्मको। ओम नमः पार्वती पतये। हर।